तपाईँ जस्ता मान्छेले बिचरा जनतालाई कसरी भ्रमित पार्नु भएको छ त?
अनि तपाईँले चाहिँ भ्रमित पार्नु भएको छैन, तपाईँले बोलेको कुरो सही छ।
तपाईँहरूले भ्रमित पार्नुहुन्छ नि यस्तो टेलिभिजनमा बसेर, अनि यसरी बसेर बोल्न पाइँदैन थियो भनिदिनुहुन्छ नि, बिचरा जनता के सोच्छन् भने ओ my God, त्यो त टेलिभिजनबाट बोल्न पाइँदैन भने थियो, त्यही भएर बोल्नै पाएको थिएन भनेर बिचरा जनता भ्रममा छन्। यसो नगरिदिनुहोस्, सत्य कुरा गर्नुहोस्।
सत्य कुरा हामी गरिरहेको छौँ। होइन, तपाईँलाई मन परोस् नपरोस् हामी सत्यताको पक्षमा छौँ।
पञ्चायतकालमा बोल्न पाइँदैन थियो, होइन होइन नि, कसरी संविधानभित्र पर्छ?
संविधानभित्र बसोस् न।
संविधान एउटालाई लाग्ने एउटालाई नलाग्ने भन्ने हुन्छ? आज त्यही कानुन प्रचण्डलाई लाग्दैन, अनि त्यही कानुन तपाईँको रवि लामिछानेलाई लागेन, अनि यो व्यवस्था हो? अनि यसलाई तपाईँ चाहिँ लोकतन्त्र भन्नुहुन्छ? कानुन सबका लागि बराबर हुनुपर्छ। आज सडकमा भएको जनता र यो देशको राष्ट्रपतिलाई बराबर कानुन हुनुपर्ने हो कि होइन? यदि साँच्चै प्रजातन्त्र हो भने छ। आज एकछिन एयरपोर्ट गइदिनुहोस् न ऋषिजी, म तपाईँलाई हात जोडेर बिन्ती गर्छु, क्यामेरा लगेर एकछिन हरेक दिन गइदिनु न बिहानपल्टी।
म गइरहेको छु ज्ञानेन्द्र शाहीजी, हरेक ठाउँमा पुगेको छु। तपाईँले भन्नु पर्दैन मलाई, मेरो पत्रकारिता भनेको जनतामुखी हो।
कति मान्छे गएका छन् विदेश, कति मान्छे गएका छन् विदेशमा भन्नुहोस् त।
मैले त बारम्बार भनेको छु त, वैदेशिक रोजगारीमा कति मान्छे गइरहेछन् किन?
अनि तपाईँको व्यवस्था होइन?